यो हामीले स्ट्रेट लाइनको त्यो अगाडिको पार्टहरू जो पढिसकेका छौँ हैन, जसमा धेरै कुराहरू त पढिसक्यौँ, त्यसमा एउटा यो कुरा छुटेको छ, पर्पेन्डिकुलर बाइसेक्टर भनेको के हो भन्ने कुरा बुझाउन छोडेको छ। त्यो पर्पेन्डिकुलर बाइसेक्टर बुझिसकेपछि स्क्वायरसँग रिलेटेड धेरै कुराहरू पनि हामीले बुझ्न पर्ने हुन्छ हैन र। त्यो म सबभन्दा सुरुमा पर्पेन्डिकुलर बाइसेक्टर भनेको के हो म यति कुरालाई बुझाउँछु है त। सुरुमा यो पर्पेन्डिकुलर बाइसेक्टर भनेको जस्तै दुईवटा पोइन्ट्सहरू दिइएको छ, x1, y1 र यो x2, y2, दुईवटा पोइन्ट्सहरू दिएछ भने है त। जहिले पनि पर्पेन्डिकुलर बाइसेक्टर निकाल भन्यो भने दुईवटा पोइन्ट नै दिन्छ, इक्वेसन दिने होइन नि। सबैभन्दा पहिला यो पर्पेन्डिकुलर बाइसेक्टरको मिनिङ के हो त भन्दा, जस्तै यो ए र बी भयो भने पर्पेन्डिकुलर बाइसेक्टरको मिनिङ बताउँ है पहिला सुरुमा। यो दुईटाको मिड पोइन्ट भएर जाने, passing through mid point of AB, AB को मिड पोइन्ट भएर जाने र पर्पेन्डिकुलर टु एबी, यो एबी सँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसनलाई नै हामी पर्पेन्डिकुलर बाइसेक्टर भनेर भन्छौँ है। पर्पेन्डिकुलर बाइसेक्टरको मिनिङ के रहेछ त भन्दाखेरि दुईवटा पोइन्टहरू दिएको हुन्छ जहिले पनि, यो दुईवटा पोइन्ट्सहरूमा यिनीहरूको मिड पोइन्टबाट जाने, यसको यो ए र बी को कहाँबाट अरे मिड पोइन्टबाट जाने, यसरी मिड पोइन्टबाट गएको र योसँग 90 डिग्री हुने यो लाइनलाई हामी पर्पेन्डिकुलर बाइसेक्टर भनेर भन्छौँ। मैले सर्टकटमा लेखेको छु। यो लाइनलाई हामी के भन्ने अरे पर्पेन्डिकुलर बाइसेक्टर। यदि पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन निकाल भन्यो भने हामीले यो लाइनको इक्वेसन निकाल्ने हो। यो पर्पेन्डिकुलर बाइसेक्टर निकाल्दा कुन कुन स्टेपहरू फुलफिल गर्नुपर्छ म सुरुमा जस्तै एउटा क्वेसनको फर्ममा बनाऊँ होइन यसलाई। जस्तै यस्तो दिएको हुन्छ, find the equation of perpendicular bisector of line segment है, लाइन हुन कि लाइन सेगमेन्ट है, लाइन सेगमेन्ट जस्तै 3, 2 5, 6। ल यस्तो खालको मैले अहिले यहाँनिर क्वेसन बनाएँ। जस्तै दुईवटा पोइन्टहरू छ, एउटा 3, 2 र 5, 6, यही फिगरमा भनौँ न, एउटा यो 3, 2, यो चाहिँ 5, 6, दुईवटा पोइन्टहरू छन्। यो दुईवटा पोइन्टको पर्पेन्डिकुलर बाइसेक्टर अथवा यो पर्पेन्डिकुलर बाइसेक्टरको मिनिङ यसको इक्वेसन निकाल भन्यो भने है, यसको के गर भन्यो भने इक्वेसन निकाल भन्यो भने हामीले कुन कुन स्टेप फुलफिल गर्नुपर्छ जो हामीले अगाडिको भिडियोमा गरिसकेका छौँ नि, तिनीहरू चाहिँ सबभन्दा पहिला बुझेको हुनुपर्छ है। त्यो नबुझिकन यो हामीलाई बुझ्न गाह्रो हुन्छ। त्यसको लागि फर्स्ट स्टेपमा दुईटा मध्ये एउटा काम गरौँ, या त यो एबी को स्लोप निकालौँ है, एबी को स्लोप अथवा यसको मिड पोइन्ट जुन अगाडि गरे पनि हुन्छ, मिड पोइन्ट। अब मिड पोइन्ट निकाल्दाखेरि के फर्मुला लाग्ने भयो र स्लोप निकाल्दा के फर्मुला? स्लोप निकाल्दाखेरि यो दुईवटा पोइन्टको फर्ममा छ भनेपछि है, दुईटा के को फर्ममा छ, पोइन्टको फर्ममा छ भने हामीले स्लोप निकाल्दाखेरि m is equal to y2 minus y1 divided by x2 minus x1 भन्ने फर्मुला युज गर्ने भयो। जस्तै यसकै गरौँ अहिले, यसलाई x2 y2 मानेको छौँ हामीले 5, 6लाई भने 3, 2लाई चाहिँ हामीले x1 y1 मानेका छौँ। अब यो फर्मुलामा भ्यालु राख्यौँ भने y2 को भ्यालु हामीसँग कति छ यहाँ 6, 6 माइनस y1 को भ्यालु 2 डिभाइडेड बाई x2 को भ्यालु हामीसँग 5 माइनस x1 को भ्यालु हामीसँग कति छ 3। यसरी गर्दा 4/2 is equal to 2 आयो। स्लोप m को भ्यालु, यो लाइनको स्लोपको भ्यालु कति आयो त 2 आयो। सुरुमा मिड पोइन्ट निकाले पनि हुन्छ, स्लोप निकाले पनि हुन्छ, जे गरे पनि हुन्छ। मैले सुरुमा के निकालेँ त स्लोप निकालेँ। अब यो एबी कै मिड पोइन्ट निकाल्ने, सेकेन्ड स्टेपमा के गर्ने अरे मिड पोइन्ट अफ एबी। यो पर्पेन्डिकुलर मैले यो के वे सिकाइरहेको त भन्दा पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन कसरी निकाल्ने भन्ने स्टेपहरू है। अब त्यसको लागि हामीले मिड पोइन्ट निकाल्दाखेरि x comma वाईलाई हामीले मिड पोइन्ट निकाल्ने फर्मुला हामीसँग थाहा छ। मिड पोइन्टको फर्मुला के थाहा छ भने यहाँनिर है, मैले त्यो मिड पोइन्टको फर्मुला पनि लेखिदिउँ। यहाँनिर दुईटा यो फिगरलाई मेटाए पनि हुन्छ है त।
5, 6 भयो। हामीसँग मिड पोइन्टको formula x one plus x two by 2, y one plus y two by 2 हुन्छ। यो एक्स वान why one हो, यो चाहिँ एक्स टू why two हो। अब यसको मिड पोइन्ट निकाल्दाखेरि x one plus x two 3 plus 5 by 2, मैले फर्मुला यहाँ लेखेँ है, यहाँनिर अलिकति ठाउँ बचाउनलाई। यो एक्स वान 3, why one कति छ 5, 3 plus 5 by 2 comma अब y two 2 plus y one, A sorry y one 2 y two 6 divided by 2। यस्तो गर्दाखेरि 5 3 8, 8 बाई 2 चारै हुने भयो, यो पनि 6 2 8, यो पनि कति हुने भयो 4। अब हामीलाई मैले भनेको छ नि यसको पर्पेन्डिकुलर बाइसेक्टरको मिनिङ यहाँ लेखेको छु, passing through the mid point of AB. यसलाई ए यसलाई बी मान्यौँ भने यसको मिड पोइन्ट भनेपछि पासिङ थ्रुको ठाउँमा हामीले एलाई राख्नुपर्ने भयो। And perpendicular to line AB भनेपछि एबीको स्लोप यो छ नि, यो राख्ने भयो। अब हाम्रो थर्ड स्टेपमा चाहिँ यसको हिसाब सिद्धिहाल्छ, यहीलाई लेखौँ न सर्टकटमा होइन अलिकति। थर्ड स्टेपमा चाहिँ के हुने भयो त भन्दा इक्वेसन अफ पर्पेन्डिकुलर बाइसेक्टर, यसको मिनिङ के हो त भन्दाखेरि पासिङ थ्रु अहिले मिड पोइन्ट कति आएछ, पासिङ थ्रु मिड पोइन्ट है, पासिङ थ्रु के अरे mid point, passing through mid point भनेपछि यो 4, 4 होइन, एन्ड पर्पेन्डिकुलर, यो सिम्बलको अर्थ पर्पेन्डिकुलर टु एबी, एबीसँग पर्पेन्डिकुलर भनेपछि यो एबीको स्लोप कति आएछ हामीसँग 2 आएछ।
2
यसको हाम्रो पर्पेन्डिकुलर भन्यो भने formula y minus y one is equal to minus 1 by m x minus x one चाहिँ यो फर्मुला भयो।
M X minus
यो why one र एक्स वान भनेको यताको कुरा होइन है, जसलाई हामी पासिङ थ्रु भनेर राख्छौँ नि, जुन पोइन्टलाई हामीले यो लेभलमा पासिङ थ्रु भनेर राख्छौँ त्यो x one comma y one हुन्छ। भनेपछि अब भ्यालु राखौँ, why minus why वानको ठाउँमा 4 भयो is equal to यो वाइ वानको भ्यालु हामीसँग कति छ यहाँनिर, पासिङ थ्रुवाला पोइन्ट जो छ त्यसलाई why one मान्यो है। अब यति भइसकेपछि माइनस वानको माइनस वान डिभाइडेड बाई एमको भ्यालु हामीसँग 2 छ, एक्स माइनस फेरि एक्स वानको भ्यालु हामीसँग कति 4 छ भने अब यसलाई क्रस मल्टिप्लाई गरौँ, अरू केही गर्नु परेन, यो 2ले यतातिर क्रस मल्टिप्लाई गरौँ। यसले मल्टिप्लाई गर्दा 2 y minus 4 is equal to minus 1 x minus 4, यो 2ले यता क्रस मल्टिप्लाई गरियो। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दा 2 into y 2 y, 4 2 जा 4 2 जा 8 is equal to यो minus 1 1 into x minus x minus plus plus 4 भयो।
plus
अब यसलाई उता लगौँ, यो एक्स माइनस यता जाँदा प्लस हुन्छ, अनि यो प्लस टू वाईको टू वाई छ, यो माइनस फोर उता जाँदा सरी यतातिर प्लस के छ हामीसँग प्लसमा छ 4 होइन, यो 4 प्लसमा छ भने उता जाँदा माइनस हुने, minus 8 minus 4 is equal to 0 minus 12 भनेपछि यो चाहिँ पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन हो।
यहाँ माइनस 12।
तर सुन, यो पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन निकाल्न हामीले जाने पनि, तर कुनै कुनै क्वेसनहरू एकदमै झुक्क्याएर दिएको हुन्छ। जस्तै यो पर्पेन्डिकुलर बाइसेक्टर जस्तै अर्को मैले जो मैले अघिल्लो भिडियोको लास्टमा बनाएको थिएँ नि, त्यो लास्टमा 45 डिग्रीको एङ्गल बनाउँदाखेरि के हुन्छ भन्ने कुरा र यो पर्पेन्डिकुलर बाइसेक्टरसँग मैले यहाँनिर भनेको छु नि, स्क्वायरमा तीनवटा कन्डिसनहरू हुन्छन्, स्क्वायर र स्क्वायरको डायगोनलहरूसँग रिलेटेड तीन प्रकारका क्वेसनहरू हुन्छन्। ती तीन प्रकारका क्वेसनहरूको बारेमा हामीले यहाँ कुरा गर्ने, जस्तै कस्तो कस्तो क्वेसन हुन्छन् भनेर है, र यिनीहरूलाई कसरी कसरी गर्ने। मैले यो पुरै हिसाब त एउटा मात्रै गराउँछु होइन, क्वेसनमा के दियो भने खासमा के निकाल्नु पर्छ भन्ने कुरा दिएको हो भन्नलाई चाहिँ बुझ्नुपर्ने कुरा है त। फर्स्टमा यदि स्क्वायरको है कुनै पनि एउटा स्क्वायरको, यहाँनिर मैले तीनवटा लेखेँ सरसर्ती, एउटा त्यो, दुईटा यो, तीनटा यो है, तीन प्रकारको स्क्वायरमा क्वेसन हुन्छ। एउटा प्रकारको क्वेसन कस्तो हुन्छ त भन्दाखेरि ध्यान दिएर सुन है, फिगरमै भन्छु म। यो एउटा स्क्वायरको कुनै एउटा जस्तै ए बी सी डी, यो एबिसिडीमा एउटा डायगोनल, यो डायगोनलको पोइन्ट x1, y1 गिभनमा हुने है, र यसको डायगोनल x2, y2, यी दुईटा चिज गिभनमा भयो। ध्यान दिएर सुन है, यदि कुनै पनि एउटा डायगोनल बिडी का यो अपोजिट पोइन्टहरू, यो पोइन्ट र यो पोइन्ट यदि गिभनमा भयो भने कहिलेकाहीँ नेक्स्ट डायगोनलको इक्वेसन निकाल भन्छ। यो डायगोनलको इक्वेसन निकाल्ने भनेको सेम, अरू सबै बिर्सिने, x one comma y one, x two comma y two छ, सेम सबै प्रोसेस एज it is. कस्तो दोहोऱ्याउने त भन्दा हो पिआरपिएन पर्पेन्डिकुलर।
Perpendicular.
यो पर्पेन्डिकुलर बाइसेक्टरको जति स्टेपहरू छन् सबै पर्पेन्डिकुलर बाइसेक्टरका स्टेपहरू गर्ने हो। यो एउटा पोइन्ट छ, यो एउटा पोइन्ट छ। यही चिजलाई अब सिधै डाइरेक्ट पर्पेन्डिकुलर बाइसेक्टर निकाल नभनिकन मानव कुनै एउटा स्क्वायरको डायगोनलहरू यो दुईवटा पोइन्टहरू केही न केही भ्यालु दिएको हुन्छ है। यसको भ्यालु x one comma y one मान्ने, यो अर्को डायगोनलको point x two comma y two मान्ने र अर्को नेक्स्ट डायगोनलको इक्वेसन निकाल भन्यो भने जो जो अहिले हामीले यो पर्पेन्डिकुलर बाइसेक्टरमा जे जे निकाल्नलाई अप्लाई गरेका थियौँ नि स्टेपहरू, त्यो सबै स्टेपहरू चाहिँ अप्लाई गर्ने एउटा खालको क्वेसन चाहिँ यस्तो हुन्छ डायगोनलसँग रिलेटेड। अब अर्को खालको क्वेसन यस्तो हुन्छ, फेरि अलिकति फरक हुन्छ, ध्यान दिएर हेर्ने। मानौ यो एउटा स्क्वायर हो एबिसिडी है। यो एबिसिडीमा कतिवटा डायगोनल हुन्छ नि त हामीसँग? दुईवटा डायगोनल। त्यो दुईवटा डायगोनल मध्ये कुनै एउटा डायगोनलको इक्वेसन दिएको हुन्छ। जस्तै अहिले यो बिडीमा यहाँ गऱ्यौँ भने यहाँ कहिलेकाहीँ यता पनि दिनु सक्छ, उता पनि दिनु सक्छ, जता पनि दिनु सक्छ है। मानव यो एसीको इक्वेसन दिएको हुन्छ, डायगोनल एसीको के गरेको हुन्छ अरे Equation दिएको हुन्छ र बाँकी रहेको यो पोइन्ट बी दिएको हुन्छ, x one comma y one, यी दुई चिज गिभन हुन्, एउटा इक्वेसन गिभन, एउटा चाहिँ यो पोइन्ट गिभन भयो भने यसको इक्वेसन निकाल भन्यो भने है, यसको इक्वेसन के गर भन्यो भने अरे निकाल भन्यो भने के के गर्ने त भन्दा एक स्टेपमा स्लोप अफ एसी निकाल्ने, एक स्टेपमा यो एसीको के गर्ने स्लोप निकाल्ने, सेम हो अगाडि गरेको जस्तो question.
Question. Why?
Find the equation of line which is perpendicular to AC. सुन है, फाइन्ड the, जस्तै यो पत्ता लगाउनु पर्यो भने हुन्छ नि, find the equation of line which is perpendicular to के अरे AC and passing through x one comma y one. यसको लागि पहिला सुरुमा एसीको स्लोप निकाल्ने, दुई नम्बरमा स्टेप सिद्धिहाल्यो, दुई स्टेपमै सिद्धिनु भयो है। Equation of line passing through, यहाँ बुझ्नुपर्ने कुरा सुन, यो डायगोनलहरू एक आपसमा बाइसेक्ट पनि हुन्छन् र पर्पेन्डिकुलर पनि हुन्छन्, यो स्क्वायरको डायगोनलका प्रोपर्टी हुन्, त्यही भएर हो है।
Yes, sir.
यहाँ पनि यो बाइसेक्टसँग सरोकार भएन हामीलाई, किनकि दुईटा पोइन्ट दिएको बाइसेक्ट भन्ने कुरा गर्थ्यौँ। यो इक्वेसन दिएको छ भने योसँग त हाम्रो के छ, यो लाइन पर्पेन्डिकुलर हुन्छ भनेछु नि, भनेपछि यसको स्लोप निकाल्ने, यसको स्लोप निकालिसकेपछि योसँग छ नि पासिङ थ्रु चाहिँ यसलाई राख्ने एन्ड पर्पेन्डिकुलर टु यो राख्दाखेरि यसको स्लोप एम निस्क्यो, पासिङ थ्रुको ठाउँमा यो पोइन्ट राख्यौँ भने यसको formula y minus y one is equal to minus one by m x minus x one गर्ने। यो क्वेसन त सबै त्यहीमै रिलेटेड हुन्छ होइन, तर अलिकति घुमाएको मात्रै हुन्छ।
Yes, sir.
थर्ड चाहिँ अलिकति अलिक फरक किसिमको छ। अब थर्ड किसिमको हेर है त एकचोटि, म यतापट्टिबाट देखाएँ।
Yes, sir.
थर्ड किसिमको क्वेसन कस्तो हुन्छ भने एउटा स्क्वायर दिएको हुन्छ, ध्यान दिएर सुन है, Square हो भनेको हुन्छ, अनि स्क्वायरमा यहाँनिर हेर्ने एकचोटि राम्रोसँग, यो कुनै एउटा डायगोनल दिएको हुन्छ।
Yes, sir.
ओहो, डायगोनल पनि कस्तो सिधा भएन, एउटा डायगोनल चाहिँ के गरेको हुन्छ अरे दिएको हुन्छ। जस्तै यसलाई ए बी सी डी यो डायगोनल दिएको हुन्छ, यसको इक्वेसन पनि दिएको हुनसक्छ, दुवैको पोइन्टहरू पनि दिएको हुनसक्छ है। जस्तै यो छ नि बी र डीमा छ नि, बिडी को यो बिडी को इक्वेसन पनि दिएको हुनसक्छ, पोइन्ट पनि दिएको हुनसक्छ। तर ध्यान दिएर सुन्ने एकैछिन, बी चाहिँ अनिवार्य गिभनमा हुन्छ, बी पोइन्ट चाहिँ के हुन्छ अरे अनिवार्य गिभनमा हुन्छ, ध्यान दिएर सुन्ने है, बी पोइन्ट अनिवार्य गिभन हुन्छ। यहाँ दुईटामा के थियो, यसमा पनि एउटा डायगोनल निकाल्नु थियो, यसमा पनि अर्को डायगोनलको इक्वेसन निकाल्नु थियो, तर यसमा डायगोनलको इक्वेसन होइन। अब यो बी पोइन्ट यदि दिएछ भने यो बिसी लाइनको इक्वेसन र यो एसी लाइनको इक्वेसन निकाल भन्छ हो। यसको लागि बुझ्नु पर्ने नि, जस्तै यो डायगोनल बिडी छ नि है, यो बिडीसँग यी दुईटा लाइनले कति डिग्री बनाउँछन्, यो पनि 45 डिग्री, यो पनि कति डिग्री, 45 डिग्री। भनेपछि हाम्रो अघिल्लो भिडियोको लास्ट क्वेसनसँग रिलेटेड भयो। लास्ट जो लास्ट हामीले बनाएको थियौँ नि त्योसँग कुनै न कुनै ठिट्टा एङ्गल, ठिट्टा एङ्गलमा पर्ने भनेको एउटा 30 डिग्री हो, एउटा 60 डिग्री हो, एउटा 45 डिग्री हो। त्यो मध्ये यदि स्क्वायरको कुनै एउटा पोइन्ट र डायगोनलको इक्वेसन अथवा दुईटा पोइन्ट दियो भने, यो दुईटा पोइन्ट दियो भने नि स्लोप निकाल्नको लागि मात्र युज गर्ने हो, इक्वेसन दियो भने पनि स्लोप निकाल्नको लागि युज गर्ने हो। अब यस्तो खालको क्वेसन भयो भने सुरुमा यसलाई के गर्ने, त्यो अघिल्लो भिडियो छ नि त्यसको पुरै सेम लास्टको स्टेप जे छ त्यही फ्लो गर्ने है। जस्तै यस्तै एउटा रिलेटेड म एउटा क्वेसन गरिदिन्छु है त, एउटा क्वेसन गरिदिन्छु किनकि अलिकति लामो पनि हुन्छ, फरक पनि हुन्छ। मैले यसको चाहिँ म क्वेसन लेख्छु है त। एउटा पहिला सुरुमा यो क्वेसन हेरौँ है एकचोटि। Find the equation of line passing through point 2, 3 and making 45 degree with यति भन्छ। यही चिजलाई कहिलेकाहीँ यसरी पनि दिएको हुनसक्छ है तिमीहरूको लेभलमा। जस्तै एउटा स्क्वायर छ, एबिसिडी के छ अरे, एउटा एबिसिडी एउटा स्क्वायर छ, जसमा यहाँनिर हेर है यो क्वेसन र यो क्वेसनको सेम वेहरू के सबै गर्ने तरिका एउटै हो। एबिसिडी एउटा स्क्वायर छ अनि यो एबिसिडी स्क्वायरमा कुनै यो पोइन्ट छ नि, यो पोइन्ट मानौँ ल ए भन्नेको पोइन्ट हो 2, 3 र यो ए भन्ने दिएछ भने तिमीलाई यो यसरी यो एसीको इक्वेसन यस्तो हुन्छ। यो इक्वेसन चाहिँ के को हुनुपर्छ, एसीकै हुनुपर्छ है, फेरि यो बिडीको भएर काम छैन। यो एसीको इक्वेसन हाम्रो लागि यस्तो हुन्छ र पोइन्ट ए को यो हुन्छ नि, तिमीलाई निकाल भनेको एउटा यो एबीको इक्वेसन र यो एडीको इक्वेसन निकाल भनेको हुन्छ। यताबाट बनायो भने डी मान्नु पर्यो, जुन डायगोनल दिएछ नि त्यही डायगोनलमा यो पोइन्ट चाहिँ पर्छ, यसरी चाहिँ थाहा पाउनुपर्छ योमा दियो भने। तर अब अहिले त्यो त प्रश्न एकदम सिधा सिधा लेखेको छु मैले। Find the equation of line passing through कति 2, 3 एन्ड योसँग चाहिँ कति डिग्री 45 डिग्री। फिगर कस्तो हुन्छ पहिला यसको थोरै फिगर बनाइदिउँ है, नै यहीलाई यसरी पनि सोध्न सक्छ भनेको है त। अब फिगर कस्तो किसिमको हुन्छ हेर है। जस्तै हुन सक्छ एउटा लाइन यो 2x minus 3y plus 7 is equal to 0 यो लाइन छ र एउटा कुनै पोइन्ट 2, 3 भन्ने एउटा चाहिँ के छ अरे पोइन्ट छ है। 2, 3 सँग यो पोइन्टमा टच गरेर यसलाई योसँग 45 डिग्री भनेपछि यसरी यहाँबाट यसरी गएर यहाँ पनि 45 डिग्री बनाउन सक्छ एउटा लाइनले, कुरा बुझ्ने है। र हुन सक्छ यो लाइनले यसरी गएर यता पनि कति डिग्री बनाउन सक्छ, 45 डिग्री चाहिँ बनाउन सक्छ। कुरा बुझ्यौ कि नै? एउटा 45 डिग्री यतातिर पनि बनाउन सक्छ, एउटा इक्वेसन यसको पनि आउँछ, यतातिर पनि 45 डिग्री बनाउन सक्छ, यसको पनि यतातिर एउटा इक्वेसन आउन सक्छ। भनेपछि दुईटा इक्वेसन आउँछन् है। अब स्टेपहरू के गर्ने भन्ने कुरा है। फर्स्ट स्टेपमा के गर्ने त भन्दाखेरि यो जो गिभन इक्वेसन छ यो गिभन इक्वेसनको स्लोप निकाल्ने, m1 मान्ने। अरू हामीले यहाँभन्दा अगाडिका कुनै पनि क्वेसनहरूमा m1 र m2 मान्न पर्ने अवस्थामा गरेका छैनौँ। यदि 90 डिग्री पर्पेन्डिकुलर प्यारालाल भन्यो भने त्यसमा हामी m1 र m2 मान्दैनौँ। यदि त्यसको सट्टामा 30 डिग्री, 45 डिग्री अथवा 60 डिग्री भन्यो भने है, कति डिग्री भन्यो भने 30, 45 र 60 डिग्री भन्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले स्लोप m1 र m2 मान्नै पर्छ है। त्यसको लागि m1 र m2 नमानिकन चाहिँ हुँदैन। अब फर्स्टमा के गर्ने त भन्दा स्लोप, अब भाषा चाहिँ आफै मिलाउनु होइन, मैले मेन गर्ने स्टेपहरू कस्तो हुन्छ भनेको है। Slope of equation 2x minus 3y plus 7 is equal to 0, यसको स्लोप निकाल्दाखेरि हामीलाई थाहा छ यसलाई m1 मान्ने। फर्मुला हामीलाई थाहा छ नि, अगाडि पनि पढाएका छौँ, minus coefficient of x divided by coefficient of y, यो फर्मुलामा राख्ने, is equal to m1 कति हुने भयो त भन्दा यो x को कोएफिसिएन्ट हामीसँग कति छ यहाँनिर x को अगाडिपट्टि 2, यहाँनिर हेरौँ न होइन, x को कोएफिसिएन्ट कति छ 2, फर्मुलाको माइनस माइनस 2 भयो यो डिभाइडेड बाई y को कोएफिसिएन्ट माइनस 3, यो कट्यो, m1 को भ्यालु आयो 2/3, एक स्टेप सिद्धियो हो, m1 आयो।
2 3 2 by 3 M1 आयो।
अब सेकेन्ड स्टेपमा कति डिग्री बनाउने भनेछ अहिले हामीलाई 45 degree. According to formula होइन, हामीसँग यो फिगरलाई मेटाउँ, अब ठाउँ चाहिन्छ हामीलाई, यो त मैले फिगरमा बुझाएँ। अब हामीसँग फर्मुला के छ भने tan theta is equal to plus minus m1 minus m2 divided by 1 plus m1 m2।
Tan theta 1 plus M1 into M2
यहाँनिर तिमीहरूले म्याक्सिमम बिगार्ने भनेको के गर्दाखेरि त भन्दा भ्यालु राख्दा अनि सिम्प्लिफाई गर्दा, त्यति बेला मेन कुरा भनेको सिम्प्लिफाई बिगार्यो भने बर्बाद हुन्छ है जिन्दगीमा। अब यहाँनिर भ्यालु राखौँ, टेन थिटाको ठाउँमा टेन यहाँनिर भनेछ 45 डिग्री, हामीसँग अलरेडी क्वेसनले नै कति भनेको 45। कहिलेकाहीँ हुनसक्छ यो ठाउँमा 30 डिग्री पनि दिन सक्छ, कहिलेकाहीँ यो ठाउँमा 60 डिग्री पनि दिन सक्छ है, तिन प्रकारकै क्वेसन हुनसक्छ। अहिले चाहिँ 45 डिग्री छ, 45 को ठाउँमा 30 पनि हुनसक्छ, 30 को ठाउँमा 60 पनि हुनसक्छ, चेन्ज गर्ने यहाँनिर हो। इजगल टु प्लस माइनसको प्लस माइनस भयो। अब एम वानको भ्यालु हामीसँग अहिले 2/3 छ। एम वानको भ्यालु कति छ? 2/3 माइनस एम टू जस्ताको तस्तै डिभाइडेड बाई 1 प्लस एम वानको भ्यालु 2/3। कहिलेकाहीँ यो माइनसमा आयो भने अलिकति ख्याल गर्नु, अगाडि बिगारेको थियो तिमीले, कुरा बुझ्यौ कि नै? माइनसमा आयो भने यहाँ चाहिँ अलिकति ख्याल गर्नु होइन र, त्यही मात्रै हो समस्या। इन्टु एम टू जस्ताको तस्तै। अब यहाँनिर हामीले एलसिएम लिनुपर्ने हुन्छ। टेन थिटामा 45को भ्यालु 1 इजगल टु है, टेन 45को भ्यालु कति? 1। अब यो थ्रीले यहाँनिर एलसिएम लिँदा 2 माइनस थ्री एम टू, यो थ्रीले यहाँ मल्टिप्लाई भयो, डिभाइडेड बाई यो थ्रीको थ्री, यो थ्री। अब सेम वे तल पनि एलसिएम लिउँ, यो थ्रीले यहाँ मल्टिप्लाई हुन्छ एमा, एमा हुन्न है फेरि, यो आफैमा मल्टिप्लाईमा छ फेरि, कोही कोही त फेरि यो लिएर यसलाई पनि मल्टिप्लाई गरिदिने हुन्छ, त्यस्तो चाहिँ नगर्ने नि। यसले योसँग मल्टिप्लाई गर्दा 3 plus 2 M2 divided by यसको पनि तल थ्री, यो थ्री र यो थ्री कट्यो। अब के बच्यो त है, यो थ्री र यो थ्री कटिसकेपछि अब के बच्यो? माथि र बच्यो, प्लस माइनस छुटेर चाहिँ यहाँ प्लस माइनस पनि छुटाउनु भएन, अहिले टेकिङ पोजिटिभ नेगेटिभ त गर्नु पऱ्यो। 1 is equal to, अब अलिकति सर्टकट बनाऊँ, 2 minus three M two, 2 minus three M two divided यो तलपट्टि 3 प्लस टू एम टू। यहाँनिर अगाडिपट्टि हामीसँग के पनि छ अरे?
Minus plus
plus minus पनि छ। अब एकचोटि प्लस लिने, पहिला क्रस गरौँ अनि गरौँ है त, पहिला यसलाई क्रस गरौँ। 3 plus two M two is equal to plus minus यो टू माइनस थ्री एम टू भयो।
2 m2
अब यहाँनिर अलिकति ठाउँ सानो हुन्छ होइन, बुझिन्न, त्यही भएर मैले यतातिर बुझ्छु। एकचोटि टेकिङ पोजिटिभ साइन, एकचोटि टेकिङ नेगेटिभ साइन है त। यो टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्दा एम टू अलिकति लामो स्टेप भनेको यही हो, सिम्प्लिफाई गर्न बिग्रिने स्टेप पनि यही हो, अलिकति ध्यान पुर्याउनु पर्ने है। अब यसपछि एम टूको भ्यालु त आएकै छैन, सेकेन्ड स्टेपमा हामी छौँ होइन। अब यो आएकोलाई यता लेखौँ न पहिला, 3 plus two M two is equal to plus minus two minus three M two. अब यो भएको यो प्लस माइनस जो छ नि बाबु, एकचोटि चाहिँ हामीले के गर्नु पर्यो भन्दा टेकिङ positive sign हो, पोजिटिभ है।
positive
पोजिटिभ लिँदाखेरि यो प्लस हुने भयो, अरूमा होइन नि फेरि, यति दुईटामा मात्रै हो, फेरि यहाँ पनि माइनस वाला प्लस लेखिदेउला नि, फेरि त्यस्तो नगर्ने नि होइन। अब यसमा 3 plus two M two is equal to positive लिँदा केही फरक पर्दैन, two minus three M two, यो माइनस थ्री उतापट्टि जाँदा माइनसको यता जाँदा प्लस भयो, भनेपछि थ्री एम टू प्लस यो आफ्नो two M two is equal to यो टू भयो, यो थ्री यता पोजिटिभमा छ भने यता आउँदा के हुने भयो त?
2 minus 2 minus
negative हुने भयो, माइनस थ्री। यसरी five M two is equal to minus one, यहाँबाट एम टूको भ्यालु आयो minus one by five, एउटा एम टूको भ्यालु आयो नेगेटिभ लिँदा।
1 by
यस्तै गरेर फेरि पोजिटिभ पनि लिनु पर्यो। अब यसलाई मेटाम होइन र, यो त बुझिसकेछौ नि होइन, क्लियर छ होइन यो त? ल त्यसो भए अब फेरि एक स्टेप बाँकी रह्यो, टेकिङ नेगेटिभ। टेकिङ अलि लामो छ तर सजिलो छ है, किनकि प्रोसेस बुझ्नुपर्छ है त। टेकिङ नेगेटिभ गर्दा 3 plus two M two is equal to minus लिने होइन, two minus three M two, मैले अब एक स्टेप ब्राकेट खोल्छु, यो माइनस लिएको है त।
2 plus
3 plus two M two is equal to minus two plus three M two. अब यो यसलाई यता लिएर आउँछु म, यो छ नि यो पोजिटिभ चाहिँ यता आउँदा नेगेटिभ हुन्छ, यो टू चाहिँ यता जाँदा पोजिटिभ हुन्छ, 3 2 5, एक स्टेप जम्प होइन, यो थ्री माइनस टू यता आउँदा plus two five is equal to यो यता आउँदा घटाउँदा एम टू मात्रै बच्छ। एम टूको भ्यालु हामीसँग कति आयो?
5
5 आयो। अब लास्टमा चाहिँ के गर्नुपर्ने त भन्दाखेरि equation of line passing
passing point
through चाहिँ कति दिएको छ?
2 comma 3
2, 3 and
perpendicular to
नाइ मेकिङ 45 डिग्री विथ, क्वेसनले जे भने त्यही लेख्ने हो के, त्यो फाइन्ड साइन हटाउने हो होइन।
अच्छा।
फाइन्डको ठाउँमा equation of line passing through point यति एन्ड मेकिङ यति यति विथ कति त 2x minus 3y plus 7 is equal to 0 भयो। यसको लागि formula y minus y1 is equal to m2 x minus x1।
अब यसमा तिमीले के गर्ने त भन्दा एकचोटि एम टूको भ्यालु 1/5, यो कति हो अरे हाम्रो -1/5 एकचोटि राख्ने र फेरि एम टूको भ्यालु एकचोटि 5 राख्ने। यसरी चाहिँ दुईवटा इक्वेसनहरू फाइनल यो फर्मुलामा राखेर निकाल्ने। अब यो चाहिँ अलिकति लामो खालको क्वेसन भयो, यसलाई यति नै गरौँ, ठिक छ नि होइन? ल,